एमाजोन जब सम्बन्धी फल्स इन्फर्मेसन दियो भनेर चाहिँ भिडियो बनाउनु भएको छ एकजना भाइले हैन। र उहाँले चाहिँ उहाँको भिडियो चाहिँ कसैले मलाई इनबक्समा पठाइदियो हैन, र उहाँको मात्रै न अरू एकजना दिदीको पनि पठाउनु भएको थियो हैन टिकटक भिडियो। र मैले हेरेँ, मलाई हेर्दै गर्दा चाहिँ अलिकति मलाई चित्त बुझेन हैन। र मैले उहाँको चाहिँ भिडियोको चाहिँ रियाक्सन हैन स्वरूप अर्थात् उहाँको चाहिँ एन्सर दिन होइन, उहाँलाई एगेन्स्ट, उहाँको एगेन्स्टमा होइन, यो उहाँको भिडियोलाई लिएर कन्ट्रोभर्सी गर्नु खोजेको होइन, तर यसलाई चाहिँ मेरो भिडियोप्रति चाहिँ क्ल्यारिटी दिनु खोजेको है। किन भन्दाखेरि एज अ म वर्ल्ड पिस क्याम्पेनर होइन, म सधैँ पिस र ह्युमेनिटीको लागि कसरी काम गर्न सकिन्छ होइन, कति गर्न सक्छु मैले भनेर जहिले होइन सोचिरहेको हुन्छु र गर्ने प्रयासरत हुन्छु, गरिरहेको हुन्छु। धेरैलाई मैले सहयोग पनि गरेको छु होइन। मान्छेले सोचेको पनि रह्यो होला यो भिडियो बनाएर चाहिँ कसैबाट चाहिँ पैसा लिइरहेको छ भन्ने, यो चाहिँ बिल्कुलै यो फ्री अफ कस्ट हो होइन। एज अ ह्युम्यानिटीको होइन पार्ट हो मेरो यो होइन। कसैलाई जबको लागि इन्फर्मेसन दिनु होइन, गाइडलाइन गर्नु या त्यो एउटा अवसर प्रदान गर्नु। अनि म छुट्टीको टाइममा होइन, मेरो चाहिँ फुर्सदको टाइममा पिसको होइन बाटो बाटोमा नाच्छु होइन, गाउँछु, अर्थात् पिसको लागि म प्रमोट गर्नलाई कति गर्न सक्छु म गरिरहेको हुन्छु होइन, as a peace part of peace होइन। र उहाँ हाम्रो भाइले चाहिँ होइन, म भाइ नै भन्न चाहन्छु, भाइ नै होला, उहाँले दाइ भनेर सम्बोधन गर्नुभएको छ होइन। र उहाँ भाइले चाहिँ भिडियोमा चाहिँ फल्स इन्फर्मेसन भिडियो मात्रै नभनेर त्यो भिडियोमा चाहिँ उहाँले चाहिँ स्ट्याटसको बारेमा पनि कुरा गर्नुभयो होइन। उहाँले चाहिँ एउटा वार्निङको कुरा पनि गर्नुभयो, धम्की दिने टाइपको होइन पनि कुरा गर्नुभएको रहेछ होइन। यो चाहिँ कन्ट्रोभर्सी रूपमा नजाओस्, यो चाहिँ क्ल्यारिटी दिन खोजिरहेछ। र तिग्रम पेलेर होइन कसैलाई त्यो गुलामी गरेर होइन जागिर खाएको, बल्ल बल्ल खाएको, त्यो पनि जाला होइन, स्ट्याटस के कसो छ उहाँलाई राम्रोसँग थाहा छ। म एज अ असाइलम सिकर है, उहाँले सायद पहिले पनि मेरो भिडियोसँग रिलेटेड भिडियोहरू बनाउनु भएको थियो होला। मेरो सपोर्टरहरू, मेरो शुभचिन्तकहरूले पहिले पनि उहाँको एकचोटि भिडियो पठाउनु भयो जस्तो लाग्छ मलाई होइन। र म चाहिँ अहिलेसम्म अरूको भिडियोमा होइन, अरूको भिडियोलाई रिलेटेड बनाएर कहिले पनि भिडियो बनाउँदिनँ। मलाई त्यस्तो मलाई राम्रो लाग्दैन होइन, किनकि म कसैको एकजना मान्छेको एगेन्स्टमा गएर, एउटा कम्युनिटी, एउटा रिलिजन, एउटा देशको एगेन्स्टमा गएर मेरो वर्ल्ड पिस क्याम्पेन कहिले पनि सफल हुँदैन। म चाहन्छु सबै नेपालीहरू होइन, जो विश्वमा छरेर बस्नुभएको छ, सबै कम्युनिटी, सबै रिलिजन, सबै देशहरूलाई चाहिँ होइन समन्वय गरेर होइन अगाडि बढ्ने, मेरो पिस एन्ड ह्युमेनिटीको प्रोग्रामलाई चाहिँ वर्ल्ड वाइड तरिकाले लिएर जाने होइन, अनि सक्सेस हुने त्यो प्लान लिएर हिँडेको छु। अनि भिजाको स्ट्याटस चाहिँ उहाँको फरक होला, भिजाको स्ट्याटस मेरो चाहिँ मेरो सोचमा चाहिँ मेरो आफ्नो स्ट्याटस बनाइरहेको छु, भिजाको होइन, म व्यक्तिको स्ट्याटस बनाइरहेको छु as a world peace campaigner. So तपाईँहरूलाई चाहिँ जति पनि यो एमाजोन जब सम्बन्धी कन्फ्युजन भएको छ, मैले अलरेडी भनेको छु, सोमबार मन्डे म जब ड्युटीमा जान्छु त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ म यो विषयमा चाहिँ फेरि जानकारी लिएर आउँछु। मैले जहाँबाट मैले मनमानी तरिका तपाईँहरूलाई चाहिँ भिडियो पोस्ट गरेर बनाएको होइन है, मनमानी मैले चाहिँ इन्फर्मेसन दिएको होइन। मसँग अलरेडी दुईजना यहीँ असाइलम गर्ने भाइहरू, एकजना माल्टाको चाहिँ टिआरसी कार्डवाला भाइ हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, र उहाँहरू अलरेडी पनि यहीँ हुनुहुन्छ होइन। भाइ चाहिँ उता गइसक्नु भएको छ, माल्टाको भाइ चाहिँ होइन कामको लागि। र त्यहाँनिर दोहोऱ्याएर पनि सोधेको मैले होइन, सोध्दै गर्दाखेरि यो चाहिँ इन्फर्मेसन पाएको, कुन ठाउँबाट पाएको भन्नुहुन्छ भने जहाँ मैले काम गर्दाखेरि मेरो आफ्नो डकुमेन्टेसन सबमिट गरेँ, जहाँ मैले कन्ट्र्याक्ट गरेँ होइन, साइनहरू गरेँ, जहाँ मैले चाहिँ फिजिकल टेस्ट दिएँ, त्यही ठाउँबाट चाहिँ दुईजना कर्मचारीबाट चाहिँ लिएको इन्फर्मेसन सेयर गरेको। र यसरी इन्फर्मेसन सेयर गर्दै गर्दा कसैले चाहिँ मलाई धम्की दिनु पर्दैन होइन, तपाईँको जागिर जान सक्छ भनेर होइन, यसरी मैले धम्कीको रूपमा लिएको होइन, तर उहाँले वार्निङ अनि मैले अब उहाँको चाहिँ जागिर जान्छ भन्ने कुराहरू चिन्ता व्यक्त गर्नुभएको रहेछ होइन। त्यो चिन्ता व्यक्त गर्नुभन्दा पनि तपाईँले चाहिँ यदि चाहनुहुन्छ भने मेरो वर्ल्ड पिस क्याम्पेनलाई होइन प्रमोट गर्नको लागि तपाईँले बोलाउनु भयो भने म तपाईँ बसेको ठाउँमा ब्यानर सिग्नेचर गर्ने होइन, साइन पेन लिएर तपाईँलाई चाहिँ यो मोमेन्टो दिनको लागि यो चाहिँ एउटा सानो ब्याज छ, ब्याज पनि एउटा मोमेन्टोको रूपमा तपाईँलाई गिफ्ट पनि दिन्छु। अनि तपाईँ हामीसँगै बसेर होइन यो विषयमा होइन मैले अहिले बनाएको भिडियोको विषयमा तपाईँले भिजिट गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। मैले अहिलेसम्म टिआरसी कार्डले जर्मनीमा आएर काम गर्न सक्नुहुन्छ भनेर भनेको पनि छैन र यो कुरा चाहिँ पहिले पहिले मैले भिडियोहरूमा चाहिँ अलरेडी टिआरसीले घुम्नु मात्रै पाइन्छ, भिजिट गर्नु पाइन्छ होइन, यहाँ 90 दिनसम्म बस्ने होइन स्टे अलाउड पाइन्छ, तर काम गर्नु पाइँदैन भन्ने कुरो भिडियो धेरै बनाइसकेको छु। र मैले स्पेसल यो भिडियो चाहिँ असाइलम सिकरहरूको लागि बनाएको, जो नेपाली दाजुभाइ दिदीबहिनीहरू जर्मनीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ एमाजोनमा काम गर्नुभयो भने, पढ्नलाई पर्याप्त टाइम पाउनुहुन्छ र उहाँले जर्मन ल्याङ्ग्वेज राम्ररी सिक्नुभयो, B1 B2 सम्म गर्नुभयो भने हाउस बिल्डिङ गर्न सक्नुहुन्छ। हाउस बिल्डिङ गर्नुभयो भने फेरि लङ टर्म भिजा पाउनुहुन्छ र लङ टर्म भिजा पाएपछि उहाँले ट्याक्स तिर्नुभयो, यहाँनिर B1 गर्नुभएको छ, लिभ एन्ड डोइचल्यान्ड गर्नुभयो, कुनै पनि क्राइम गर्नु भएन, कुनै पनि किसिमको चाहिँ गलत कामहरू गर्नु भएन भने, आपराधिक क्रियाकलापमा तपाईँ हुनुहुन्न भने, तपाईँको चाहिँ राम्रो एउटा यहाँनिर स्ट्याटस छ भने तपाईँले चाहिँ भोलिको दिनमा जर्मन पेपर पाउने होइन चान्सेस ठुलो हुन्छ होइन। यदि तपाईँले अझै भोलिन्टियर जबहरू गर्नुभएको छ भने, जसरी भिडियोमा हेर्नुभएको छ होला, मैले टाफेलमा गएर गरेको छु भोलिन्टियर जब, फुड ब्याङ्कमा गएर, सँगसँगै मैले जर्मनको स्कुलमा गएर डान्स टिचरको रूपमा गरेको छु, म चर्चमा गएर होइन भोलिन्टियर जबहरू गर्छु। सो यसरी तपाईँले राम्रो आफ्नो स्ट्याटस बनाउनु भएको छ भने अब अझ मैले त वर्ल्ड पिस क्याम्पेन आएकै वर्षदेखि मैले लगातार वर्ल्ड पिस क्याम्पेन गरेको छु होइन। अनुमति लिएर, गभर्मेन्टबाट अनुमति लिएर म असाइलम सिकर हो, म शिवकुमार राई हो, I'm from Nepal, यसरी सबै भनेर पिसको चाहिँ होइन र ह्युम्यानिटीको होइन प्रमोट गर्नको लागि मैले क्याम्पेन लगातार गरिरहेको छु होइन। अहिले वर्ल्ड रेकर्डहरू पनि छ होइन अलरेडी। अब उहाँलाई मात्रै नभएर होइन, अब उहाँ विशेष गरी उहाँकै लागि मैले चाहिँ बनाएको, उहाँले अलिकति धम्की मतलब अलिक डर देखाउने तरिकाले होइन, उहाँको स्ट्याटस राम्रो होला, उहाँ अर्कै तरिकाले आउनुभयो, हाम्रो लेभल अर्कै होला, अर्कै तरिकाले आयौँ, तर उहाँले चाहिँ त्यसरी अबदेखि चाहिँ मेरो भिडियोलाई चाहिँ होइन रिलेटेड बनाएर होइन त्यसरी भिडियो होइन नबनाउनु भए होइन राम्रो हुने थियो भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र उहाँले कल कुरा गर्नको लागि म्यासेज पठाएको छु भन्नुभएको थियो, तर मैले चाहिँ उहाँको म्यासेज हेरेको छैन। धेरैको म्यासेजहरू छ, धेरैको म्यासेज हेर्न पाउँदिनँ, भ्याउँदिनँ, किनकि अहिले भर्खरै म तपाईँहरू यही कपडामा देख्नुभएको छ, म भिडियो बनाएर म चाहिँ पिस एउटा प्रमोट गर्नको लागि होइन शनिबार र आइतबार म जहिले पनि पिस प्रमोटको लागि म टाइम निकालेर छुट्टीको टाइममा चाहिँ म प्रोग्राम गर्न जान्छु। डान्स गरेर हुन्छ होइन, कसैको इन्टरभ्यू लिएर हुन्छ, कसैलाई क्याटवर्क गरेर, कसैलाई के गरेर हुन्छ, ब्यानर सो गरेर चाहिँ पिसलाई चाहिँ प्रमोट गर्ने प्रोग्राम गर्छु होइन। सो म यसरी आएँ, कसैले मलाई उहाँको भिडियो पठाउनु भयो र मलाई अलिक चित्त बुझेन र उहाँलाई आग्रह छ, अबको दिनमा तपाईँसँग यदि मेरो विषयमा कुनै पनि कुरा गर्नु छ भने तपाईँले चाहिँ मैले उहाँको भिडियोमा गएर अलरेडी फोन गर्नुहुन्छ कि भनेर अहिलेसम्म पर्खेँ मैले होइन। उहाँलाई चाहिँ मैले आफ्नो फोन नम्बर त दिन सक्दिनँ म कसैलाई पनि होइन, तर as a world peace campaigner मैले चाहिँ उहाँलाई मेरो आफ्नो फेसबुक आइडी प्रोभाइड गरेको छु होइन। र यहाँ उहाँले चाहिँ एमाजोनको चाहिँ अब माथिल्लो लेभलको मानिसहरूसँग चाहिँ यदि थाहा पायो भने यो कुरो थाहा पाउनुभयो भने उहाँको जागिर चट हुन्छ भन्नुभयो। यहाँ अब एमाजोन म जहाँ काम गर्छु त्यहाँको चाहिँ अब जेनरल म्यानेजर होइन, उहाँसँग राम्रो चिनजान छ। उहाँले चाहिँ मेरो होइन वर्ल्ड पिस क्याम्पेनको ब्यानरमा साइन पनि गर्नुभएको छ होइन, हामीले फोटो पनि खिचेको छौँ। मैले मोमेन्टो छ जुन मेरो होइन फाउन्डेसनको, त्यो मोमेन्टो पनि दिएको छु उहाँले, म अफिसमा राख्छु। अनि उहाँले एकदमै एप्रिसिएट गर्नुभएको छ होइन, पोजिटिभ हुनुहुन्छ। मेरो हरेक मेरो चाहिँ डिपार्टको हरेक म्यानेजरहरू चेन्ज हुँदाखेरि यो ब्याज मैले चाहिँ प्रदान गर्ने गर्छु अनि मेरो पिस क्याम्पेनको बारेमा, मैले गरेको कामहरूको बारेमा बताउने गर्छु, उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ होइन। सो उहाँलाई तपाईँलाई पनि होइन जसले बनाउनु भयो, यदि तपाईँसँग केही त्यस्तो मसँग कुरा गर्नु छ भने होइन, फल्स इन्फर्मेसन भन्नुभयो, मलाई पनि होइन यो पहिले मैले पनि भनिरहेको कुरो हो होइन, मैले बनाउनु चाहिँ असाइलम सिकरहरूको लागि बनाएको थिएँ होइन, ताकि यहाँ उहाँहरूले चाहिँ भोलि अगाडि बढ्न सजिलो होस्। तर धेरै नेपालीहरू चाहिँ जर्मनी आउनु खोजिरहनु भएको छ, धेरै नेपालीहरू चाहिँ होइन यहाँ कसरी गर्ने, तपाईँ त्यसरी जानुभएछ हामी पनि आउँछौँ भनिराख्दाखेरि मैले चाहिँ तपाईँहरू सही अपर्च्युनिटी अहिले होइन, यो चाहिँ अनलाइनबाट एप्लाई गर्दा हुन्छ भने तपाईँ त्यसरी आउनुहोस्, त्यसरी आउँदै गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ एप्लाई गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ जागिर छोडेर होइन, काम छोडेर होइन, देश छोडेर होइन, त्यहीँबाट अनलाइन एप्लाई गर्नुहोस्। यदि भयो भने भइगयो, भएन भने ठिकै छ, 5 मिनट खर्च गरेर एप्लाई गर्दा के भयो होइन। तर अझै यो विषयमा क्लियरिटी ल्याउनुको लागि म सोमबार आफै जाँदैछु होइन। उहाँले चाहिँ फल्नाले सुन्यो भने, थाहा पायो भने होइन, तपाईँको जागिर चैट हुन्छ भनेर म अलरेडी धेरै होइन सबैसँग भन्दिनँ, तर होइन अब सबैसँग भनौँ न माथिल्लो लेभलसम्मै मेरो चाहिँ राम्रो चिनजान छ, राम्रो मिटिङ एकदम सेपरेट मिटिङ गरेर होइन मेरो आफ्नो क्याम्पेनको बारेमा होइन सबै कुरा बताएको छु, म को हुँ म बताएको छु, उहाँले मजाले चिन्नुहुन्छ होइन। सो म आफै जाँदैछु होइन सोमबार। मैले पहिलेको भिडियो सेकेन्ड भिडियोमै भनेको छु, म सोमबार जान्छु र यो सम्बन्धी फेरि कुरा ल्याउँछु, किनकि धेरैले चाहिँ यसमा चाहिँ मलाई दाईहरूले फोन गरेर पनि भन्नुभयो, र बहिनीले पनि फोन गरेर भन्नुभएको थियो होइन। सो त्यसरी होइन अब शुभचिन्तकहरूले चाहिँ फोन गरेर भन्नुहुन्छ क्या, यस्तो हो यस्तो हो होइन, के भइरहेको छ, यो किन यस्तो भइरहेको, यस्तो हुँदैन भनेर भन्नुहुन्छ। र म आफैलाई पनि पहिले मैले पनि भिडियो बनाएको यो तरिकाले, तर उहाँले चाहिँ मलाई चाहिँ सान्त्वना दिने तरिकाले होइन, एउटा होइन नेपाली हुँ, नेपाली भएको नाताले भन्ने एउटा नाता जोडेर चाहिँ अलिक वार्निङ धम्की, उहाँको स्ट्याटस राम्रो छ अनि हामी अब असाइलम सिकर हो भन्ने खालको तरिकाले चाहिँ होइन अलिकति डर धम्की देखाउनु भएको जस्तो होइन उहाँले भिडियो बनाउनु भयो। त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। अबदेखि चाहिँ त्यस्तो किसिमको भिडियोहरू होइन नबनाउनु होला। कुनै पनि व्यक्तिलाई होइन अथवा कुनै पनि मान्छेकोसँग चाहिँ रिलेटेड तपाईँले नाम तोक्नु भएको भए सबैले मलाई मजाले हेर्नुहुन्थ्यो होइन, म को कसरी होइन त्यहाँनिर पिस क्याम्पिङ जर्मनीमा कसरी मैले भिडियो बनाइरहेको छु, त्यहाँ कुनै पनि भिडियोमा मैले चाहिँ जबको ग्यारेन्टी, तपाईँ जब तपाईँ टिआरसी लिएर आउनुहोस् अनि यहाँनिर एप्लाई गर्नुहोस्, काम गर्नुहोस्, पाउनुहुन्छ भनेर भनेको छैन, मात्रै एप्लाई गर्न पाउनुहुन्छ भनेको छ। जुन कुरो चाहिँ रोमन एउटा शान्तिराम राई भन्ने भाइले चाहिँ एप्लाई गरेर सबमिट पनि भइसकेको छ। अब फर्दर त्यसको के हुन्छ त्यो विषयमा पनि म सोमबार चाहिँ डिटेलमा कुरा गर्नेछु र तपाईँहरूमा डिटेलमा कुरा ल्याउनेछु। यो भिडियो चाहिँ धेरैभन्दा धेरै नेपालीहरूमा सेयर गरिदिनु होला, ताकि जो होइन यहाँनिर असाइलमको रूपमा आउनु चाहनुहुन्छ होइन उहाँहरूलाई चाहिँ होइन यो चिजहरू सायद बुझ्नुहुन्छ होला होइन। मैले चाहिँ कसैलाई पनि आग्रह गर्दिनँ, कसैलाई पनि अवरोध गर्दिनँ, कसैलाई पनि होइन रोक्दिनँ, तर बुझेर होइन तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। कसरी कहाँ बढ्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको इच्छा शक्ति के छ होइन, तपाईँले के गर्ने हो त्यो सबै तपाईँमा निर्भर हुन्छ होइन। भोलि के हुन्छ, चुनौतीहरू के के छन् अलरेडी मैले चाहिँ बताएको छु। सो सबैजनालाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला, उहाँसँग पनि पुऱ्याइदिनु होला होइन अलरेडी। र म चाहिँ उहाँसँग फेरि पनि कुरा गर्न चाहन्छु, अझ ब्यानरहरू बोकेर होइन उहाँकोमा चाहिँ उहाँलाई यदि उहाँले चाहिँ बोलाउनु भयो भने म जर्मनीको अब ठाउँ ठाउँमा गइरहेको हुन्छु होइन, सिटी सिटीमा गइरहेको हुन्छु, उहाँको ठाउँमा पनि अवश्य जानेछु र दाजुभाइको भलाकुसारी पनि गर्ने एउटा होइन वातावरण बनोस् भन्न चाहन्छु। र जसले चाहिँ मलाई नेगेटिभ रूपमा लिइरहनु भएको छ उहाँहरूसँग अझ प्रत्यक्ष बसेर होइन मेरो सोच, मैले गर्नु खोजेको चिज, गरिरहेको चिज, गरिसकेको चिज र मेरो प्लान सबै कुरा बताउनेछु। र सबै कुरा भन्दा पनि उहाँले बुझ्नु भएन भने होइन, यदि ठिकै छ फेरि त्यही अनुसारले कन्टिन्युटी जानुभयो भने जय शम्भु भन्नुपर्छ है। ल, thank you so much everyone. भोलि टुमारो है त, सोमबार म सबै कुरा बुझेर फेरि पनि धेरै थोरै कुराहरू यसलाई चाहिँ क्लियर तपाईँहरूमाझ ल्याउने प्रयास गर्नेछु। कोही पनि मान्छेले मिसगाइड गर्नु खोजेको छैन र गलत इन्फर्मेसन चाहिँ दिएको होइन। म फेरि पनि यो विषयमा बुझेर तपाईँहरूलाई चाहिँ भिडियो ल्याउनेछु। भिडियो लामो भयो बुझाउँदा बुझाउँदै होइन, सो सरी त्यसको लागि है त।